तामाङ समुदायको महान पर्व 2854 सोनाम लोसारको अवसरमा मंगलबार बेसी सहरमा शुभकामना आदान प्रदान तथा जलपान कार्यक्रमको आयोजना गरिएको थियो। सगरमाथा महिला तामाङ घेदुङ बेसी सहर इकाइको आयोजनामा कार्यक्रम गरिएको हो। इकाइका अध्यक्ष मदिना तामाङको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल तामाङ घेदुङका केन्द्रीय सदस्य सावित्री तामाङको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि तामाङले तामाङ एकतालाई टुट्न दिन नहुने बताउनुभयो। उहाँले जसरी फुलको गुच्छाहरू जोडेर माला बनाइन्छ त्यसरी नै तामाङ जातिहरूलाई पनि जोडेर राख्नुपर्ने बताउनुभयो। तामाङ जातिहरूको संस्कृति र पहिचानलाई जोगाई राख्नका लागि तामाङ महिलाहरू सक्रिय भएर लागेको र सधैँ लागिरहन आग्रह गर्नुभयो।
म के भन्न चाहन्छु भने यस सोनाम लोसारको उपलक्ष्यमा सगरमाथा महिला घेदुङ, जुन कि हाम्रा नेपाल तामाङ घेदुङ बेसीसर इकाइका आमा दिदीबहिनीहरूको समूह हो, यस समूहबाट यस कार्यक्रम आयोजना गरिएको छ। एकदमै खुसी लागिरहेको छ मलाई। जुन हिजोको दिनमा मेरो एउटा सपना थियो, नेपाल तामाङ घेदुङको प्राङ्गणमा महिला दिदीबहिनीहरूले कार्यक्रम सञ्चालन गर्न पाए कति राम्रो हुन्थ्यो होला भन्ने, आज मलाई त्यो सपना साकार भएको महसुस भइरहेको छ। हिजोको दिनमा म एक्लै स्टेजमा बोल्ने थिएँ, आज हाम्रो यस स्टेजमा उभिएर बोल्ने दिदीबहिनीहरू धेरैजना नै परिपक्व भइसकेको छ। लोसारको कार्यक्रमहरूमा महिला दिदीबहिनीहरूलाई सक्रिय बनाउनको लागि विभिन्न खेलहरूको कार्यक्रम आयोजना गरेर पुरस्कृत गर्ने कार्यक्रम पनि गरेका थियौँ। सोही अनुरूप ती हामी ग्राउन्डमा खेल्ने दिदीबहिनीहरू, किचन चौकामा हाम्रो जीवन बिताउने दिदीबहिनीहरू आज मञ्चमा नाच्ने, मञ्चमा गाउने, मञ्चमा बोल्ने र हरेक कार्यक्रममा सक्रिय सहभागिता जनाउने एउटा बानीको विकास भएको छ। यो विकास, यो क्रम सधैँ जारी रहोस्, सधैँ यतिकै सफलताको रूपमा रहिरहोस् भन्ने म कामना पनि गर्छु।
कार्यक्रममा नेपाल तामाङ घेदुङ प्रदेश नम्बर 4 का उपाध्यक्ष हरिजङ तामाङ, कोषाध्यक्ष आशा तामाङ, नेपाल तामाङ घेदुङ लमजुङ इकाइका अध्यक्ष अजय तामाङ, विद्यार्थी घेदुङका केन्द्रीय सदस्य जुन तामाङ, नेपाल सांस्कृतिक घेदुङ जिल्ला कार्य समिति लमजुङका अध्यक्ष आशिष दुमजन तामाङ, देलिङ दोलेङ थाइलिङ गुम्बाका अध्यक्ष कृष्ण बहादुर थोकर, सदस्य फुलबहादुर तामाङ, नेपाल पत्रकार महासंघ लमजुङ शाखाका अध्यक्ष आश गुरुङ लगायतले शुभकामना मन्तव्य राख्दै तामाङ साथीहरूको संस्कृति र पहिचानलाई जोगाइरहन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा तामाङ जातिहरूको पहिचान झल्कने विविध सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो। घेदुङका उपाध्यक्ष ज्ञानु तामाङले स्वागत गर्नुभएको कार्यक्रमको सहजीकरण सचिव प्रेम माया तामाङले गर्नुभएको थियो। अलैँची गुणस्तर सुधार हाम्रो साझा अभियान भन्ने नाराका साथ छैटौं अलैँची महोत्सव 2074 हुने भएको छ। नेपाल अलैँची व्यवसायी महासंघ लमजुङ शाखा र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको संयुक्त आयोजनामा फागुन 25 र 26 गते भोजे 7 घामराङमा महोत्सव आयोजना हुन लागेको हो। महोत्सव हुने बारे मंगलबार बेसी सहरमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको थियो। व्यवसायी र किसानहरूबीच सम्बन्ध सुमधुर बनाउने, लमजुङका किसानहरूको मात्र नभई देशभरिकै किसानहरूको जीवनस्तर उकास्ने र उनीहरूको हितका लागि महोत्सवको आयोजना गर्न लागि नेपाल अलैँची व्यवसायी महासंघ लमजुङ शाखाका अध्यक्ष अजय तामाङले बताउनुभयो।
गुणस्तर सुधार हाम्रो साझा अभियान भन्ने मूल नाराका साथ छैटौँ अलैँची महोत्सव हामीले मनाइराखेका छौँ र यसको चाहिँ अब मनाउनुको हामीले उद्देश्यहरू विशेष गरी अब अलैँची किसानहरूलाई उत्साहित बनाउनु र अलैँची किसान र चाहिँ व्यापारीहरूको बिचमा अन्तर्क्रिया कार्यक्रम गरेर जसरी अहिले नेपालमा अलैँची मूल्य गिरावट आइरहेको सन्दर्भमा यसको चाहिँ अब सत्य तथ्य पत्ता लगाउनको निम्ति पनि र यो चाहिँ अब अलैँची मूल्य गिरावट हुनुको कारणहरू पनि र चाहिँ अब यो अलैँची गुणस्तर सुधार चाहिँ गरेर हाम्रो चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा यो अलैँचीलाई चाहिँ प्रवर्धन गर्नको निम्ति पनि अलैँची चाहिँ यो महोत्सव मनाइराखेको छ।
उहाँका अनुसार महोत्सवमा किसान र व्यवसायी बीच अन्तर्क्रिया, 14वटै जिल्लाका अनुभवी किसानहरूबीच अन्तर्क्रिया गरिने भएको छ भने 14वटै जिल्लाको अलैँची प्रदर्शनी पनि हुने भएको छ। महोत्सवमा करिब 5,30,000 बराबरको खर्च अनुमान गरिएको छ भने 10 लाख आम्दानी गर्ने लक्ष्य लिएको तामाङले बताउनुभयो। नेपाल अलैँची महासंघ लमजुङका अध्यक्ष अजय तामाङको संयोजकत्वमा 5 उपसमितिहरू पनि गठन गरिएको छ। महोत्सवको अवसरमा उत्कृष्ट किसान र पत्रकारलाई पनि सम्मान गरिने बताइएको छ। उहाँका अनुसार अब अलैँचीको मूल्य सूची एसएमएसको माध्यमबाट पनि हेर्न सकिने भएको छ।